अध्यक्ष आदरणीय मामा गजेन्द्र गुरुङज्यू, यसै गरी आजका विशेष अतिथि नेपाल राष्ट्र ब्याङ्कका पूर्व डेपुटी डाइरेक्टर एवं यस घानपोखरा म्युजिक भिडियो निर्माणका नेपाल संयोजक मेरा आदरणीय मामा तिलबहादुर गुरुङज्यू, यसै गरी यस म्युजिक भिडियो निर्माणका संयोजक मेरा आदरणीय काका गम गुरुङज्यू, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष आदरणीय मामा गेबिन्द्र जङ गुरुङज्यू, यसै गरी मञ्चमा आसीन आफ्नो तह र तबकामा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, समय धेरै घर्किसकेको अवस्था छ। बोल्नुपर्ने कुराहरू धेरै थिए तापनि म एकदमै छोटकरीमा तपाईँहरू सामु अलिकति कुरा राख्न चाहन्छु, किनकि हामीले मौसमले साथ दिएन, बत्तीले साथ दिएन। कार्यक्रम जुन हो त्यो हिसाबले हामी निर्धारित समयमा हामीले कार्यक्रम सञ्चालन गर्न सकेनौँ। हामीले ठिक 1 बजे कार्यक्रम राखे तापनि विविध कारणले हामी ढिला भएका छौँ। तपाईँहरू सबैले बुझेको कुरा हो, त्यसमा हामी अघि नै क्षमा याचना गरेको अवस्था छ। र हामीले धेरै सल्लाह गऱ्यौँ। यस वर्ष युके समाज घानपोखराले म्युजिक भिडियो र वृत्तचित्र डकुमेन्ट्री तयार गर्नुपर्ने र उहाँहरूको यो प्रोजेक्ट विगत 2 वर्ष अगाडि नै सम्पन्न गर्नुपर्ने उहाँहरूको प्रोजेक्ट थियो। तर कोभिड-19ले गर्दाखेरि, यो कोरोनाले गर्दाखेरि उहाँहरूको यो प्रोजेक्ट धेरै पछाडि आइसकेको अवस्था छ, किनकि बिचमा धेरै कारणले हाम्रो यो प्रोजेक्टहरू स्थगित हुन पुग्यो। र गत वर्ष हामीले यो घाटो महोत्सव सञ्चालन गर्ने भनेर बजेट पनि विनियोजन गरेका थियौँ, तर कोभिडको कारणले गर्दा त्यो पनि स्थगित हुन पुग्यो। र आज बल्ल हामी युके समाज घानपोखराको सल्लाह सुझाव र पोखरा काठमाडौँ चितवन बेसार हुने हाम्रा अग्रज व्यक्तित्वहरूको सल्लाहले हामी पनि गहन रूपमा छलफल गऱ्यौँ र आज हामी 2566 बुद्ध जयन्तीको शुभ अवसरमा चौथो घाटो महोत्सव 2079 आज हामी सञ्चालन गर्ने शुभ अवसर जुरेको छ। यो भने हामी अत्यन्तै खुसी छौँ, किनकि हाम्रो कला संस्कृति, यो गुरुङ संस्कृति बचाउनुपर्छ, लोप हुन दिनुहुन्न, यसलाई जीवन्त राख्नुपर्छ भन्ने हाम्रो एउटा सोच र विचार हो। अहिले भनौँ हाम्रो गाउँबाट उहाँहरू अहिले युके हुनुहुन्छ, अन्यत्र देश विदेश हुनुहुन्छ, पोखरा काठमाडौँ चितवन बेसर हुनुहुन्छ, तापनि हाम्रो गाउँलाई माया गरेर, आफ्नो कला संस्कृतिलाई माया गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूप्रति हामी धेरै धेरै आभार प्रकट गर्दछौँ र उहाँहरूको यो जुन किसिमको गाउँप्रतिको माया मोह, आफ्नो गुरुङ संस्कृतिप्रतिको माया मोहप्रति हामी नमन गर्न चाहन्छौँ। र यहाँहरूलाई सर्वविदितै छ, यही वैशाख 30 गते यो आसन्न स्थानीय निर्वाचन सम्पन्न भई हाम्रो टिम भर्खरै मात्र निर्वाचित भएर आइसकेको अवस्था छ। र मैले विगत अघिल्लो एउटा कार्यकाल पनि सम्पन्न गरेर अब भर्खरै मात्रै नवनिर्वाचित भए आफ्नो पदभार सम्हाल्न पाइरहेको अवस्था छैन, भोट गर्ने अवस्थामै छ। त्यसैले अहिले म नवनिर्वाचित भएर आइसकेपछि भोलिका दिनमा आफूले शपथ खाइसकेपछि हिजोका मेरो कार्यकालमा रहेका अधुरा कामहरू, अधुरा योजनाहरू, अपुरा योजना कामहरू निश्चय पनि पुरा गर्ने म पहल गर्नेछु।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
आवश्यकता असीमित छ, हाम्रो बजेट कम हुन्छ, किनकि हाम्रो यसै गरिब देश, स्रोत साधन कमी, बजेटको अभावले गर्दाखेरि हामीले गर्नुपर्ने धेरै कामहरू मनमा रहँदा रहँदै पनि केही अधुरा र अपुरा रहनेको अवस्था छ। निश्चय पनि ती अधुरा र अपुरा योजनालाई म आफ्नो बरबरकत अथवा हाम्रो बजेटले भ्याएसम्म तपाईँहरूको साथ सल्लाह लिएर हाम्रो गाउँका बुद्धिजीवी वर्ग, अग्रज व्यक्तित्वहरू र हजुरहरूको सल्लाह अनुसार निश्चय पनि तपाईँहरूको सामु सुखमा दुःखमा साथ रहनेछु।
म पनि जोड्नु छ।
र हाम्रो यो घनपोखरा गाउँ लमजुङ जिल्लाकै सबैभन्दा उच्च स्थानको यो घनपोखरा गाउँ लगभग 2200 मिटरको उचाइमा छ, जहाँ हामी होमस्टे पनि सञ्चालन गर्दै आएका छौँ।
भयो। त्यो वाइफाईले काम गरेन।
मलाई अलिकति पृष्ठभूमि कोट्याउनु पर्दा हामीले विगत 2060-61 ताकदेखि नै घनपोखरा महोत्सव पनि सञ्चालन गर्दै आएको थियौँ, किनकि हाम्रो यो गाउँलाई देश विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन यो गाउँलाई आफ्नो धेरैभन्दा धेरै बाह्य तथा आन्तरिक पर्यटकहरू भित्राई यहाँको जनताको जीवनस्तर उकास्न आर्थिक उपार्जन गर्नको लागि धेरै प्रयास गऱ्यौँ।
कुन हो, के नामको यहाँको यो? खोइ त्यो एउटा
पाँचौँ घनपोखरा महोत्सव हामीले सञ्चालन गरेको अवस्था हो, तर विविध कारणले हामीले पछि घनपोखरा महोत्सव सञ्चालन गर्न असमर्थ भयौँ, विविध कारणले गर्दाखेरि। किनकि नजिकै सार्क राष्ट्रिय नमुना घले गाउँ अहिले स्मार्ट भिलेज भन्दैछ, अहिले फेरि सुखी गाउँ हुँदैछ, नजिकै ठुलो गाउँ भुजुङ गाउँ, त्यो हिसाबले हाम्रो गाउँ अलिकति ओझेल परेको अवस्था छ।
हो।
तर पनि हामी अब आइसकेपछि हाम्रो यो गाउँलाई ग्रामीण पर्यटनको रूपमा अगाडि बढाएर होमस्टेलाई एकदम व्यवस्थित बनाएर हामी यो गाउँलाई
घन पोखरा यो
बाह्य तथा आन्तरिक पर्यटन भित्राएर आर्थिक उपार्जन गरेर यहाँको जीवनस्तर उकास्न हामी लागि पर्नेछौँ। र यहाँनिर घनपोखराबाट घनपोखराको गेट हुँदै हुँदै यहाँबाट हामी सुनाठाटी यो खेको हुँदै हामीले त्यहाँबाट हाम्रो गुरुङहरूको उद्गम स्थल खोला भन्छ, खोला समुद्र हुँदै त्यहाँबाट ताङ्कित निस्किने पोखरा निस्किने एउटा पदमार्ग, त्यसै गरी त्यही बाटोमा थोगेबाट छुट्टिएर उता हामी दुध पोखरे हुँदै नामुल भन्ज्याङ पार गरेर मनाङ निस्किने एउटा पदमार्ग, त्यो दुईटा मार्गहरू हाम्रो यही घनपोखराबाट गेटवे भएर एउटा यो पदमार्ग खुलाउन सक्यौँ भने निश्चय पनि हाम्रो गाउँ घलेगाउँ र भुजुङ अथवा अन्य गाउँहरूभन्दा पक्कै पनि कमी हुने छैन भन्ने मेरो आशा र विश्वास रहेको छ।
3525, CLB 3525।
र निश्चय पनि भोलिको दिनमा हाम्रो गाउँलाई चिनाउनको लागि होमस्टेलाई एकदमै व्यवस्थित बनाउनको लागि आवश्यक बजेटहरू पहल गर्नेछु।
बी 35।
प्रदेश सरकार र सङ्घीय सरकारसँग निश्चय पनि पहल गरेर हाम्रो यो पर्यटन गाउँलाई चिनाउन म आफ्नो कार्यकालभरि निश्चय पनि हरदम पहल गर्नेछु भन्दै र आजको यस कार्यक्रममा देश विदेशबाट यहाँ पाल्नु भएको छ हाम्रा अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र यस चौथो घाटो महोत्सव 2079 सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै र 2566औं बुद्ध जयन्तीको शुभ अवसरमा यहाँ उपस्थित सबैलाई बुद्ध जयन्तीको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हेरेर दिएछ क्या।